धन्यवाद चाहन्छु र आसन ग्रहणको लागि आजको यस श्रद्धा सम्मान कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिन म रत्न उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष शङ्कर गिरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै यो महत्त्वपूर्ण बसाइमा नेपाल बैङ्क लिमिटेड प्रमुख कार्यकारी अधिकृत श्री तिलक राज पाण्डेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रत्न उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य श्री अनिल कृष्ण श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रै रत्न उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष हरिशरण पाठकज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल बैङ्क लिमिटेड रत्नका शाखा प्रमुख सरोज खनालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाल बैङ्क लिमिटेड कर्जा प्रमुख भवराज जोशीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हाम्रै यही पूर्व क्षेत्रको केरा व्यवसायी हुनुहुन्छ, त्यसका संयोजक आदरणीय विष्णु पन्थीज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल बैङ्क लिमिटेडका पूर्व कर्मचारी रवि सुवेदीज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी माधव बगालेज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जीवन दाईलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रै रत्न उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष शिवराज मैनालीज्यूलाई आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। कोषाध्यक्ष विनोद घिमिरेज्यूलाई आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु।
हरिभाइ आइरहेछ।
आदरणीय उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष हरि अधिकारीज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आदरणीय सदस्यहरू शङ्कर घामल्य, सुबिन काजी एक्सप्रेस लगायत सम्पूर्ण आसन गर्न अनुरोध गर्न चाहन्छु। पत्रकार मित्रहरू सम्पूर्णमा यथास्थानमा आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँलाई मैले निवेदन गरिसकेँ, नेपालकै सबभन्दा पुरानो वित्तीय सेक्टरका प्रमुख व्यक्तित्व
यता नि हेरिदिनु न। म त उल्टो बोलेँ।
होइन, ठिक छ।
म शङ्करजीलाई पढिदिएँ।
यो हामीले थोरै सानो कार्यक्रम गर्ने भनेर छटपट नै गरिरहेको छौँ।
साथसाथै हामी निजी क्षेत्रका आदरणीय।
कार्यक्रम सञ्चालक रत्ननगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष निराजन खनालज्यू, आज यो हाम्रो सौभाग्य पनि भन्नुपर्छ, रत्नगरवासी रत्ननगर उद्योग व्यवसायीका बिचमा असाध्यै घुलमिल हुनुभएका र 2050-51 सालको बिचमा हामी रत्नगरमा नेपाल ब्याङ्क लिमिटेडको शाखा प्रमुखको रूपमा रहनुभएका र अहिले हामीले नेपालकै नेपाल ब्याङ्क लिमिटेडको सिइओ प्रमुख कार्यकारी अधिकृतको रूपमा आउनुभएका हाम्रा आदरणीय श्रद्धेय तिलक राज पाण्डेज्यूलाई म विशेष गरेर आजको प्रमुख अतिथिको रूपमा म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र त्यसै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घका हाम्रा निवर्तमान अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य अनिल कृष्ण श्रेष्ठज्यू, त्यसै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घका आदरणीय हाम्रा श्रद्धेय संस्थापक अध्यक्ष हरिशरण पाठकज्यू र उपस्थित यसै नेपाल ब्याङ्क लिमिटेडका आदरणीय शाखा प्रमुख सरोज खनालज्यू र उपस्थित केरा व्यवसायी नेपाल ब्याङ्क लिमिटेडका पूर्व कर्मचारी मित्रहरू, केरा व्यवसायी महासङ्घका चाहिँ संयोजक विष्णुहरि पन्तज्यू र सम्पूर्ण उपस्थित रत्ननगर उद्योग वाणिज्य सङ्घका पदाधिकारी साथीहरू, कार्यसमिति साथीहरू र पत्रकार मित्रहरूमा सर्वप्रथम रत्ननगर उद्योग वाणिज्य सङ्घतर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। विशेष गरेर हामीलाई अहिलेको देशको समसामयिक विषयमा आर्थिक मन्दीका यी सबै कुराहरू छन् र ती सबै कुराहरूलाई एउटा हामीले हाम्रो यसै रत्नगरमा विगत लामो समयदेखि हामीसँग रत्नगरका उद्योगिक व्यवसायको बिचमा घुलमेल गरेर हामीसँगै हाम्रा समस्याहरूका साथसाथमा हिँड्नुभएका आदरणीय हाम्रो अहिले आजका प्रमुख अतिथि तिलक राज पाण्डेज्यू, जसले रत्नगरका उद्योग व्यवसायहरूलाई साना साना समस्याहरूलाई पनि आफ्नै समस्या सम्झेर यस क्षेत्रमा उद्योग व्यवसाय प्रवर्धन गर्नका लागि असाध्यै महत्त्वपूर्ण भूमिका खेल्नुभएको व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ। र त्यो म थोरै रत्ननगर उद्योग वाणिज्य सङ्घमा थोरै रत्ननगर उद्योग वाणिज्य सङ्घको एउटा थोरै म जानकारी पनि गराउन चाहन्छु।
रत्ननगर उद्योग वाणिज्य संघ विगत 2023 सालमा स्थापना व्यापार सङ्गठनको रूपमा स्थापना भयो र 2054 सालमा विधिवत रूपमा चाहिँ हाम्रो यो संस्था रत्ननगर उद्योग वाणिज्य संघ पूर्व चितवनकै उद्योग व्यवसायहरूको प्रतिनिधित्वको रूपमा रहने गरेर हामीले यो संस्थालाई हामीले विधिवत रूपमा हामीले दर्ता गऱ्यौँ र अहिले यहाँसम्म आइपुग्दा हामीसँग करिब पूर्व चितवनमा 2500 रहेका उद्योग व्यवसायी यस संस्थामा आबद्ध हुनुहुन्छ र 32वटा वस्तुगत संस्थाहरू छन्। हामीसँग चाहिँ अहिले विशेष गरेर यसलाई हामीले यहाँ यस क्षेत्रमा रहेको माछा दाना उद्योग स्थापना गर्न पनि यस संस्थाले महत्त्वपूर्ण भूमिका खेलेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र हामी बिचमा चाहिँ अहिले बाल श्रम न्यूनीकरणका लागि र रत्ननगरलाई बाल श्रम मुक्त र रत्ननगर घोषणा गर्नको लागि 2070 सालदेखि हामीले एउटा बाल श्रम संरक्षण कार्यक्रम पनि हामी युनिसेफको सहयोगमा र रत्ननगर नगरपालिकाको सहजीकरण गर्दै हामीले त्यो कार्यक्रममा हामीले सञ्चालन गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अरू विधिवत रूपमा हामीले एउटा यस क्षेत्रका उद्योगिक व्यवसायहरूको प्रतिनिधित्व रहने पूर्व अध्यक्षज्यूहरूले त्यसको नेतृत्व लिएको अहिले हामीलाई अविरल बहुउद्देश्य सहकारी संस्था पनि यसै च्याम्बरमा हामीले यहीँ अन्तर्गत रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु र म यहाँहरूको धेरै समय लिन्न र आज हाम्रो यो रत्ननगर उद्योग वाणिज्य सङ्घमा एउटा हाम्रो उसमा चाहिँ हामीसँगको सामिप्यतालाई जोड्नलाई आउनुभएका तिलक राज पाण्डेज्यूलाई हार्दिक स्वागत गर्दै यहाँको अझ आउँदा दिनहरूमा अझ यहाँको उन्नति प्रगति र त्यहाँ नेपाल बैक लिमिटेडमा यो ब्याङ्किङ क्षेत्रमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ आशा र विश्वासका साथ आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।
उद्योग वाणिज्य सङ्घको केही परिचय दिइसक्नु भएको छ। साथसाथै म आफ्नो छोटो मन्तव्य दिन चाहन्छु। यहाँको सम्पूर्ण व्यवसायहरू के कस्तो अवस्थामा छन् सोको एउटा विवरणसहित केरा व्यवसायी सङ्घका आदरणीय संयोजक विष्णु पन्तज्यूलाई छोटो भनाइको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते। बसेर भन्नु उठेर भन्नु?
बसेरै।
बसेर भन्नु सर।
कुराकानी गर्ने त हो।
दाइ नमस्ते, धन्यवाद निरजजी।
हुन्छ, बसेर।
मलाई आज चाहिँ लागेको कार्यक्रम मुख्य चाहिँ हाम्रो यो उद्योग वाणिज्य सङ्घको अलिकति फितलो भयो कि जस्तो लाग्यो कार्यक्रम चाहिँ, किनभने हामी व्यवसायहरू ती 3000 जना जोडिँदै गर्दा अहिले यो आर्थिक मन्दीको चपेटामा परिरहेको किसानहरू, व्यावसायिकहरू, किसान नभनौँ, अब यो म किसान भएर मुखमा चाहिँ किसानै आउँदो रहेछ क्या। यो बेला चाहिँ अलिकति हामीले सबैलाई खबर गरेर चाहिँ यो बेला चाहिँ उहाँहरूको धेरै गुनासोहरू राख्न पाउने अवसर थियो। यो चाहिँ उद्योग वाणिज्य सङ्घले अब मलाई लाग्छ भोलिका दिनहरूमा यसरी प्रमुख नै आउँदाखेरि, एउटा ब्याङ्कको सिओ नै आउँदाखेरि उहाँसँग चाहिँ कति कुराहरू चाहिँ सेयरिङ गर्न, अहिले ब्याङ्क चाहिँ अब ब्याजदर भत्तै आफ्नो इच्छाले बढ्ने आफ्नो इच्छाले घट्ने गर्दाखेरि जुन व्यवसायहरूलाई मार परेको छ त्यो कुराहरू त उहाँसँग डाइरेक्टली राखेर चाहिँ कतिपय कुराहरू सेयर गर्न पाइन्छ होइन। त्यसले गर्दाखेरि भावी दिनहरूमा चाहिँ यस्तो कुराहरू अलिक सुधार गर्नु होला भन्ने म सुझाव दिन चाहन्छु अध्यक्षज्यूलाई, टिमलाई चाहिँ। म चाहिँ नेपाल केरा उत्पादक महासङ्घको चाहिँ संयोजक हो र चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको पनि संयोजक छु केरा जोन चितवनको। र म नेपाल बैक लिमिटेडको विगत लामो समयदेखि चाहिँ म चाहिँ त्यहाँको ब्याङ्कमा चाहिँ कारोबार गरिराखेको छु र चाहिँ मलाई राम्रै चाहिँ लोन चाहिँ गरेर त्यो लोनले मैले आफ्नो व्यवसाय राम्रो गरिरहेको छु। तर म चाहिँ एउटा कुरो के भने यही मैले ठ्याक्कै जोड्न खोजिरहेको थिएँ, सर आइपुग्नु भयो, त्यही भएर मैले चाहिँ सरले म्यासेज गर्नुभएको थियो, म आइपुगेँ। अहिले के भयो भने कृषि कर्जा चाहिँ ब्याङ्क नेपाल ब्याङ्क मात्रै नभइकन धेरै जसो ब्याङ्कहरूले यो नेपाल ब्याङ्कले चाहिँ यो महिनाबाट कटौती गर्यो कृषकलाई दिनलाई, अरू ब्याङ्कहरूले एक महिनादेखि गरेको थियो भने 2 महिना अगाडि गरेको थियो भने कोही ब्याङ्कहरूले चाहिँ दिइरहेछ। अब मेरो सिओ साहबलाई क्वेसन चाहिँ वास्तवमा यसको ठ्याक्कै कर्तव्य चाहिँ मैले त्यो नियमावलीमा हेर्दाखेरि नेपाल सरकार रहेछ, राष्ट्र ब्याङ्क नै यसले चाहिँ नेपाल सरकार दायित्व हो, किसान दायित्व यसमा आउँदैन। त्यसले गर्दा किसानले पाइरहेको त्यो कृषि अनुदान कर्जा अब हुन त विगत 18 मलाई लाग्छ 18 महिनादेखि राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई त्यो भुक्तानी गरेको छैन। तर पनि यसको चाहिँ अब हिजो पाइरहेको किसानलाई एकैचोटि त्यो हुँदाखेरि किसानलाई जुन मार परेको छ त्यसको लागि चाहिँ अब हाम्रो नेपाल ब्याङ्क हिजोदेखिको पुरानो एउटा चाहिँ जनताको भरोसा लिएको ब्याङ्कले चाहिँ यसको लागि चाहिँ कुन रूपमा चाहिँ हाम्रो सिओ साहबले लिनुभएको छ, यसलाई चाहिँ अब सर पक्कै नै सरबाट केही कुराहरू आउला। र अन्य थप छ यहाँहरूले जुन ब्याङ्कलाई दिइरहेको सेवा सुविधाहरू हामी सबैजना खुसी नै छौँ, राम्रो छ। भविष्यका दिनहरूमा पनि अझै अब चाहिँ यसलाई चाहिँ थप अझै नयाँ योजनासहित जाओस् भन्न शुभकामना दिन चाहन्छु र यहाँलाई चाहिँ समग्र उद्योग वाणिज्य सङ्घ र चितवनमा स्वागत गर्दै आफ्नो कुरा अन्त्य गर्छु। हस्त धन्यवाद।
धन्यवाद। केरक व्यवसायिक महासङ्घका संयोजक कृष्ण पौडेल, यहाँले।
श्रीमान अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका हाम्रा अन्य मित्र एवं आजका चाहिँ प्रमुख अतिथि नेपाल ब्याङ्कका कार्यकारी प्रमुख श्री तिलकराज पाण्डेजी, हाम्रा निवर्तमान उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, सचिवज्यू र उपस्थित सम्पूर्ण नेपाल ब्याङ्कका हाम्रो शाखा प्रबन्धकज्यू र साथीहरू, आज अब धेरै साथीहरूले भनिसक्नुभयो। हामीलाई साह्रै साह्रै चाहिँ एकदम खुसी लागेको चाहिँ एउटा के छ भनेदेखि तिलकराज पाण्डे सिइओ हुनुभयो अरे भन्ने बित्तिकै हाम्रो एउटा छुट्टै खुसी लाग्यो। एउटा भरोसा के हुँदो रहेछ भनेदेखि अब हामीलाई चाहिँ के ऋण लिन पऱ्यो भने, चाहे के गर्नु पऱ्यो भन्नु पऱ्यो, अब बल्ल सजिलो ठाउँमा बल्ल आइदियो। किनभने म यहाँ बसेर काम गरेर गइसक्नु भएको ठाउँ परेछ र हामीसँग असाध्यै नजिकै, हामी ऋणी नै हौँ नेपाल ब्याङ्कसँग। जहिले पनि हाम्रो त साँच्चै भनौँ भनेदेखि नेपाल ब्याङ्क यहाँ नहुँदाको अवस्थादेखि सुरु गरेर जुन बेला नारायणगढमा चाहिँ नेपाल ब्याङ्क थियो, नारायणगढमा नेपाल ब्याङ्क हुँदादेखिको हामीले नेपाल ब्याङ्कसँग कारोबार गरेको, पछि नेपाल ब्याङ्क यहाँ भाडामा बस्यो र नेपाल ब्याङ्कले भवन बनाउने बेलामा पनि जग्गा नभइकन नबनाउने यहाँ जाने हो, ब्याङ्क यहाँबाट जाने हो भनिसकेपछि हाम्रो रवि बाबु हुनुहुन्थ्यो त्यहाँ सहायक प्रबन्धक, अनि जिएम साहब आएर जिएम साहबले ठाडो तोक लगाएर ल यहाँ उहाँसँग जग्गा लिएर एउटा वार्तामा हामीले चाहिँ वार्ता गरेपछि कुरा मिल्यो, नत्र नेपाल ब्याङ्क यहाँबाट जान्छौँ हामी 2 नम्बरतिर भनेर जिएम साहबले भन्नुभएछ, आउँदा यहीँ बस्नु पऱ्यो भनेर। अनि त्यहाँबाट पछाडिपट्टि जग्गा समेत प्रदान गरेर झन्डै उहाँलाई अलिकति अप्ठ्यारो परिसकेको थियो। पछि फेरि क्षेत्रीय प्रबन्धक यहाँ वीरगन्जको क्षेत्रीय प्रबन्धकलाई होइन तपाईँको कर्मचारीसँग केही दोष छैन, तपाईँलाई त्यसो लाग्छ भने ब्याङ्क फिर्ता गर्नुहोस्, हामी फेरि फिर्तै लिन्छौँ, तर नेपाल ब्याङ्क चाहिँ यहीँ बस्नुपर्छ जसरी हुन्छ भनी भएर हामी नेपाल ब्याङ्कलाई यहाँ स्थापना गरेका हौँ। नेपाल ब्याङ्कसँग हाम्रो आगाध स्नेह छ, आगाध विश्वास छ। त्यसमाथि पनि अब हाम्रो तिलक सर, तिलक पाण्डे सर यहाँ आएर धेरै व्यापारी, उद्योग व्यापारीहरूसँग त्यहाँनिर हामी बस्यौँ। ऋण लगानीको कुराहरूदेखि लिएर एउटा साथीभाइको मित्रताको कुरा गरेदेखि लिएर सारा कुराहरू राम्रो भयो। त्यति मात्र होइन, हामी एउटा यहाँको प्रबन्धकको मात्रै हैसियतले होइन, एउटा साथीभाइको एउटा सिनियर चाहिँ एउटा मित्रको हिसाबले पनि हामी एउटा धार्मिक कार्यक्रममा पनि गयौँ होइन, ओम शान्तिको कार्यक्रममा पनि हामी भेट नगरे होइन गऱ्यौँ।
रेड क्रसलाई इँटा माग्न नि गयौँ, उहाँको गाडीमा चढेर।
त्यहाँ पनि गयौँ हामी, धेरै कार्यक्रममा हामी सँगसँगै थियौँ। र अहिले अब हाम्रो तिलक सर, तिलक पाण्डे सर सिइओ हुनुभयो, र उहाँको दाइ यहाँ सिडिओ पनि भएर आउनुभएको थियो पाण्डे सर है। त्यो बेला पनि हामीले त्यो बेला धेरै कामहरू गऱ्यौँ, रेड क्रसको कामहरू, रेड क्रसको भाडाका कुराहरू, गाडीका, हामीले पनि रेड क्रस गाडी चलाएको थियौँ, एम्बुलेन्सहरू चलाएको थियौँ। त्यो बेलामा पनि हाम्रो एउटा सौहार्द सद्भाव बहुत राम्रो भएको थियो त्यो र अहिले पनि हाम्रो सबै राम्रो छ। नेपाल ब्याङ्कसँग इभेन्ट्स अहिले हाम्रो अहिले पनि कुनै पनि साथीहरूले आएर ब्याङ्कको कुराहरू कहाँ कुन ब्याङ्क भन्यो भने सिधै नेपाल ब्याङ्क है, अन्त जाने यताउता दायाँ बायाँ नलाग्नुहोस्। अब हुन त अहिले यी सहकारीको कुराहरूले मान्छेलाई चाहिँ बडो डर देखायो, बडो मान्छे चाहिँ के गर्ने कहाँ गर्ने के गर्ने भन्ने चाहिँ खालको कुराहरू भइरहेको छ। त्यसले गर्दाखेरि पनि होइन नआत्तिनुहोस्, केही हुँदैन, कोही एउटा दुइटा बिग्रेर जाला, कोही एउटा दुइटा बिग्रेर त्यतै हुन्छ, तर हुँदैन केही। नेपाल ब्याङ्क छ हामीसँग साथी भनेर हामी नेपाल ब्याङ्क त्यहाँमा थियौँ। अब नेपाल ब्याङ्कको सिइओ हुनुभयो, यहाँलाई बहुत बहुत बधाई छ, शुभकामना छ, यहाँको चाहिँ प्रगति उत्तरोत्तर प्रगति अझै होस्। र हामी के अरे सङ्घको चाहिँ अध्यक्षज्यूले भनिसक्नुभयो, हाम्रो चाहिँ आशा अरू केही पनि होइन, हामीलाई सफ्ट लोन दिन पर्यो, ब्याज कममा दिनुपर्ने अवस्था आयो, सकिन्छ सकिँदैन, ब्याङ्कको के अवस्था छ है। हामीलाई यो एउटा चाहिँ के हो भने मैले एउटा गाडी लिएको हजुरको अटो 8% 8.5%मा एग्रिमेन्ट गरेको, पछि त्यो चुक्ता गर्दै जाने बेला त 14% पुगेछ। यस्तो चाहिँ कसरी भयो, किन भयो? हामीले सम्झौता गर्छौँ 8% 9%मा, पछि 5-6 वर्ष त लाग्छ नि त्यो बुझाउँदै जाँदाखेरि त, बुझाउँदाखेरि त्यो बेला त 14% 14.5% भएछ। के भयो यो भने तपाईँ हेर्नु के सही गर्नुभएको छ, तपाईँले सही गर्दा अहिले बनेको नियम र पछि बनेको नियमसँग पालना गर्छु भन्नु लेखा चाहिँ लेखाएको छैन, भयो अब ल हेर्नुहोस्। अब त्यस्तो त्यस्तो कुरा लेखा हुँदो रहेछ। हामीले चाहिँ कतिखेर ऋण लिने भएर हतपत सही गरेर हिँड्छौँ हामी, हामीलाई त हतार त्यसमा हुन्छ कि। त्यस कारणले यस्ता कुराहरूले गर्दाखेरि हामी सबै कुरा बुझ्दैनौँ, नियमहरू ब्याङ्कको नियमहरू भयो सही गरेर पठाउँछ चाँडै गर बस। अब त्यो चाहिँ त्यसलाई चाहिँ अलिकति विचार गरिदिनु पर्यो र वृद्धि नहुने गरी हाम्रो चाहिँ उद्योग व्यापारीहरूसँग गरेका सम्झौताहरूलाई पालना हुने किसिमसँग उसले ऋण लिनेले पनि गर्नु पऱ्यो, दिनेले पनि त्यही किसिमको चाहिँ व्यवहार हुनुपर्छ भन्ने हाम्रो चाहिँ गुनासो भनौँ, हाम्रो चाहिँ सुझाव भनौँ, यही कुराहरू छन्।
सबै साथीहरूको कुरा पनि यस्तै छ। हामी उद्योग तथा व्यापारीहरू कसरी चाहिँ अगाडि बढ्ने, के गर्ने, जहाँ पनि गएर ठोकिँदो रहेछ ऋण, पैसा नभइकन नचल्ने। अब ऋण कहाँ गर्ने भन्दाखेरि अब सहज तरिकासँग ऋण लिने उपायहरू चाहिँ कसरी हुन्छ। अब हामीलाई चाहिँ भरोसा एउटा के भयो भनेदेखि मैले साथीहरूसँग भनेको थिएँ, काठमाडौँ गएर चाहिँ हाम्रो तिलक सरसँग भेट्ने उहाँ सिओ हुनुहुन्छ, तपाईँहरू चिन्ता नगर्नुहोस् पनि भन्यो क्या। किनभने आफूले चिनेको जानेको मान्छे आउँदाखेरिमा चाहिँ अलिक फरक आफूलाई चाहिँ एउटा भरोसा हुने त्यस्तो त्यो भरोसाको कुराहरू, त्यस कारण यो भरोसा रहिराखोस्। अब हामीले चाहिँ यो उद्योग व्यापारीहरूलाई चाहिँ फस्टाउने कामहरू ब्याङ्कबाट होस् भन्दै यो शुभकामना यहाँलाई दिँदै अहिले चाहिँ म स्थगित छलफलमा लाग्ने। हस्, धन्यवाद।
यो स्वागत कार्यक्रममा यसै रत्ननगर नगरपालिकामा अवस्थित नेपाल बैक लिमिटेडका पूर्व व्यवस्थापकलाई आज नेपालकै अग्रणी, जसले चाहिँ वित्तीय क्षेत्रमा राष्ट्र ब्याङ्कभन्दा अगाडि नै खडा भई नेपाली ब्याङ्किङ सेक्टरमा परिचित गराउन सफल नेपाल बैक लिमिटेडको सिओ पदमा, जुन प्रमुख कार्यकारीको पदमा आसीन हुनुभएको छ। सर्वप्रथम त म यहाँको कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र सिओहरू आउने जाने क्रम भइरहेको छ नेपाल ब्याङ्कमा मात्रै होइन, हरेक सङ्घ संस्थामा। तर यहाँले जुन एउटा रत्ननगर यो पूर्वी क्षेत्रमा चितवनमा जुन आफ्नो कार्यकुशलता देखाएर गइसक्नु भएको छ, त्यो नाताले पनि यहाँले नेपाल ब्याङ्कको एउटा इतिहासमा एउटा माइलस्टोन जुन आफ्नो कार्यकालमा गर्नुहुन्छ भन्ने पनि मैले आशा व्यक्त गर्न चाहन्छु। र मलाई सम्झन मन लाग्यो 2051 50-51 सालतिर मेरो आफ्नो बुवाको व्यवसायमा हातेमालो गर्दै गर्दा पहिलोचोटि मेरो परिवार ब्याङ्कसँग ऋणको लागि गुहार माग्न गएको थियो। नेपाल बैक लिमिटेडले नै त्यो बेलामा रवि सर हुनुहुन्थ्यो, सरहरू सबै यहाँ देखिरहेको छु मैले पुराना अनुहारहरू, मेरो परिवार जस्तै लाग्छ उहाँहरू, आजको दिनसम्म उहाँहरूसँग राम्रै सम्बन्ध छ। र मैले मेरो व्यवसाय गरुन्जेल नेपाल ब्याङ्कको वित्तीय अनुशासनमा बसेर मैले कार्य गरेँ। मलाई लाग्छ कुनै पनि खप्टिन दिइनँ, के भएन, हुन त अवस्था पनि त्यस्तै थियो होला त्यो बेलामा। त्यही बेलामा जुन उहाँले तिलक सरले यहाँ जुन आफ्नो म्यानेजरको भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो। म अब धेरै कुराहरू राख्न चाहन्न। कृषि कर्जाको विषयमा हाम्रो केरा व्यवसायी मित्रले कुरा राखिसक्नु भएको छ, अन्य कुराहरू अध्यक्षले पनि राखिसक्नु भएको छ। अहिले नेपालमा मलाई लाग्छ यो आर्थिक मन्दी, आर्थिक मन्दी भन्छ, यो आर्थिक मन्दी होइन, आर्थिक व्यवस्थापनको कमीले नै यो अवस्था आयो कि जस्तो मलाई लाग्छ। त्यो सेक्टरमा, त्यो ठाउँमा एउटा भूमिकामा हुनुहुन्छ यहाँ, यहाँले त्यसलाई चिर्नलाई प्रयत्न गर्नुहुन्छ र राष्ट्र ब्याङ्कसँग लबिङ गर्नुहुन्छ भन्ने पनि हामी आशा व्यक्त गर्न चाहन्छौँ। र अब अहिले ऋण कर्जा लिने विषयमा हाम्रा पूर्व अध्यक्ष संस्थापक अध्यक्षजीले भनिसक्नुभयो, ती कुराहरू छ।
अब सिद्धियो।
व्यवसायीहरू गुमराहमा कतिखेर पर्दो रहेछ भने 12 पानाको त्यहाँ कागज हुन्छ है, अब दुनियाँ अब नेसनल मात्रै होइन इन्टरनेसनल वकिलहरूले तयार गरे होला, त्यो कुनै पनि एङ्गलबाट छुट्न नसकिने। तर ऋण खाएपछि तिर्नुपर्छ। हामी व्यवसायीहरू ऋण तिर्दैनौँ भन्ने सायद कुनै पनि व्यवसायको त्यो छैन होला। हो एकाध अहिले निस्किया छ त्यस्ता व्यवसायीको मुकुन्डो लगाएका व्यक्तिहरू जुन चाहिँ अहिले अधिराज्यभरि तहल्का पनि मचाइरहेको, त्यो पक्षमा हामी छैनौँ। हामी व्यवसायीहरू व्यवसाय गर्न, आफ्नो उद्योग गर्न कर्जा लिइसकेपछि हामी तिर्छौँ, वित्तीय अनुशासनमा बसेर सकभर प्रयत्न गरिरहेका हुन्छौँ। किनभने हामीले आफ्नो बालबच्चाको घाँस काटेर, आफ्नो यसो आराम काटेर ब्याङ्कलाई इन्ट्रेस्ट बुझाइरहेका हुन्छौँ र त्यो भित्र बसिरहेका हुन्छौँ। र अहिले देखिएको ठुला घरानाहरूले ब्याङ्किङ सेक्टरमा होस् जेमा होस्, ठुला घरानाहरूको एउटा जुन एउटा वित्तीय अनुशासनभन्दा बाहिर गएर उ गरे, त्यसको मार चाहिँ के छ भने एउटा साना साना मकै बेच्नेदेखि लिएर साना सानाको डिपोजिटहरू चाहिँ धराशी हुने अवस्था पनि भएको देख्न सकिन्छ यहाँ। त्यो कुराहरू पनि अब यहाँहरूको त्यसमा पर्ला। धेरै कुराहरू मैले गरिनँ। अब यहाँको कार्यकाल सफलता होस्, किनभने सानसानो कुरा मसिनो कुरो यहाँलाई सम्झाएर तपाईँलाई मैले त्यो उ गराउन चाहन्न, किनभने यहाँ आफै बुझक्कड हुनुहुन्छ कि बुझ्नुहुन्छ यो विषयमा ब्याङ्किङ सेक्टरमा के कस्तो छ। हजारौँ क्लाइन्ट्सहरूसँग तपाईँको कुराहरू आदान प्रदान भइरहेछ, त्यही भएर त्यो कुरातिर म जान्न। यहाँको कार्यकाल सफलतापूर्वक सम्पन्न होस् भन्ने आशय व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद आदरणीय।
र कार्यक्रमका सञ्चालक उद्घोषक महोदय, रत्ननगर उद्योग वाणिज्य सङ्घका प्रेसिडेन्ट मेरा प्रिय भाइ शङ्कर गिरीज्यू, मैले भाइ भनिरहेको छु किनभने उहाँको बुवासँग मेरो निकै निकटता थियो। प्रेम गिरी मेरो काका जस्तै र फ्यामिली मेम्बर जस्तै हुनुहुन्थ्यो। त्यसै गरी संस्थापक अध्यक्ष हरिशरण दाई, हाम्रो एफएनसिसिआईको केन्द्रीय सदस्य अनिलजी हुनुहुन्छ। निजानन्दजी मेरो एकदम नजिकको मित्र हुनुहुन्थ्यो। उहाँसँग हामी चाहिँ सँगै वाकिङ गर्थ्यौँ, सँगै धेरै कुराहरू इन्टरेक्सन गर्थ्यौँ। वास्तवमा म अहिले भेजिटेरियन भएको छु धेरै लामो समयदेखि, एउटा उहाँको हात छ मलाई भेजिटेरियन गराउनुमा र यसले मैले चाहिँ पर्सनली धेरै बेनिफिट लिएको छु। निजानन्दजीको सङ्गतले गर्दा म भेजिटेरियन भएर यो अरू साँझमा पनि कचाकुचुक पनि छोडेर म चाहिँ आफूलाई निकै राम्रो मेन्टेन गरिराखेको छु जस्तो लाग्छ। त्यसमा उहाँको ठुलो योगदान छ। अहिले कहाँ हुनुहुन्छ उहाँ? यसै गरी उद्योग वाणिज्य सङ्घका उपाध्यक्षज्यू, पदाधिकारी, कोषाध्यक्ष, पदाधिकारीहरू, मेम्बरहरू र हाम्रो मसँग सहकार्य गर्नुभएका नेपाल ब्याङ्कका स्पेसल्ली असिस्टेन्ट ब्रान्च म्यानेजर रविजी लगायत अहिलेको ब्रान्च म्यानेजर अरू सबै सहपाठी मेरो मित्रहरू सँगै बसेर काम गरेको र उद्योग वाणिज्य सङ्घका सम्पूर्ण यो रत्ननगरका अरू सबै दाजुभाइ दिदीबहिनीहरूलाई म भेरी गुड मर्निङ अभिवादन गर्न चाहन्छु। विशेष गरी अहिले पहिला म यहाँकै कुराहरू गरिहालौँ, यहाँ अहिले भएका कुराहरू। वास्तवमा यो देशको इकोनोमीले गर्दाखेरिमा जुन केरा सङ्घको अध्यक्षले संयोजकले भन्नुभयो, इन्ट्रेस्ट रेट कुनै बेला निकै बढ्दै जाने, कुनै बेला फेरि सत्तै घट्ने, यो चाहिँ हाम्रो देशको इकोनोमीसँग जोडिएको कुरा छैन। ब्याङ्करहरू चाहिँ अहिले नेपालमा हाइली रेगुलेटेड भन्नाले एकदमै नियममा बसेर, कानुनमा बसेर गर्ने कुनै पनि संस्थाहरू छ भने वास्तवमा ब्याङ्कहरू छन्। किनभने ब्याङ्कहरूलाई संसारभरिको ब्याङ्क झन् झन् 180वटा देशको ब्याङ्कलाई एउटै पोलिसीले गाइड गर्छ। त्यो चाहिँ एउटा बासेल कमिटी भन्ने छ, स्विजरल्यान्डको एउटा बासेल भन्ने सिटीमा त्यहाँ एउटा कमिटी बस्छ। हरेक संसारभरिको सेन्ट्रल ब्याङ्कको पोलिसी मेकरहरू बसेर कस्तो किसिमको पोलिसीबाट देश चल्न सक्छ, देशको इकोनोमी चल्न सक्छ, देशको इकोनोमी चाहिँ कन्ट्रोल हुन्छ भनेर त्यहाँ नीतिहरू बनाइन्छ र त्यो चाहिँ संसारभरि वर्ल्ड ब्याङ्क, आइएमएफहरूले मात्रै नभएर बासेल कमिटीले चाहिँ त्यसलाई रेगुलेट गर्छ। यसको किन यसो गर्नु परेको हो भन्नुहुन्छ भनेदेखि ब्याङ्कहरू वास्तवमा हजुरहरूले म ऋण खाएको छु भन्नुभयो हाम्रो मैनाली बाबुले, त्यस्तो होइन। हजुरहरू चाहिँ एउटा बिजनेस पार्टनर हो ब्याङ्कको। हजुरले कुनै उद्योग गर्नु, कुनै व्यवसाय गर्नुभयो, गाडी नै लिनुभयो, हजुर त्यसको पार्टनर हो ब्याङ्क। त्यसमा 70% ब्याङ्कको लगानी हो, 30% हजुरको लगानी हो, पार्टनर हो नि। म र हजुरले कुनै अब यो व्यवसाय ए भन्ने व्यवसाय गऱ्यौँ, एउटा इँटा उद्योगै भनौँ यहाँ, अथवा एउटा कमर्सियल कम्प्लेक्स बनायो भनेदेखि हजुरको 50% मेरो 50% ल हामी 50-50 गरौँ भनेर भने जस्तै हो। ब्याङ्क चाहिँ एउटा पार्टनर हो। ब्याङ्क कसरी पार्टनर भइरहेछ हजुरले यो कुरा चाहिँ म बुझाउन चाहन्छु। ब्याङ्क चाहिँ हजुरलाई लगानी गर्दाखेरिमा 70%भन्दा बढी दिन्न भन्छ ब्याङ्कले, 75भन्दा त दिँदै दिन्न भन्छ कुनै काम गर्न थाल्नुभयो भने। वास्तवमा ब्याङ्कले चाहिँ आफ्नो 10% मात्र इक्विटी हालेको छ ब्याङ्कले। ब्याङ्क चलाउन, ब्याङ्क गराउनलाई हाम्रो 10%, 11%, 12%भन्दा बढी छैन। झन्डै हजुरको 90% हजुरहरूको पैसा हो ब्याङ्कमा भएको पैसा, डिपोजिट छ क्या। डिपोजिट भनेको हजुरहरूको पैसा हो नि, जनताको पैसा हो। त्यसमा संसारभरिको चाहिँ ब्याङ्किङ सिस्टम, सेन्ट्रल ब्याङ्कहरूको कन्सर्न के हुन्छ भने ब्याङ्क सुशासनमा चल्नुपर्छ, किनभने अर्काको पैसा चलाइरहेको छ ब्याङ्कले, अर्काको पैसा चलाइरहेको छ। ब्याङ्क मेडिएटर जस्तो हो, कर्पोरेट बिजनेस गरेको छ। ब्याङ्क एउटा बिजनेस अर्गनाइजेसन हो, कर्पोरेट बिजनेस अर्गनाइजेसन हो। हाम्रो ब्रान्च म्यानेजर, यो ब्याङ्कका कर्मचारी, माइसेल्फ, म आफै पनि एउटा कर्पोरेट बिजनेसम्यान हो भन्ने हामीले सोच्नुपर्छ। हामी कर्मचारी होइनौँ, हामी सरकारी कर्मचारी जस्तो होइनौँ। हामी हजुरसँग सहकार्य गर्ने एउटा व्यवसाय हो। हामीलाई त्यही किसिमको ट्रेनिङ, त्यही किसिमको हामी कुनै प्रशासक होइनौँ। ब्याङ्कहरू जनताको पैसा चलाउने एउटा कर्पोरेट बिजनेसम्यान हो। त्यसमा यसलाई हाइली रेगुलेटेड गर्नुपर्छ संसारभरि। राष्ट्र ब्याङ्कको हाम्रो ध्यानै केमा हुन्छ भने जनताको पैसा मिसयुज होला कि, जुन लामो लामो बनाउँछ नि, त्यो के भन्छ त्यसलाई, अफर लेटरहरू, क्रेडिट फेसिलिटी अफर लेटर बनाउँछ, त्यो पनि स्ट्यान्डर्ड वास्तवमा अन्तर्राष्ट्रिय वकिलहरूले लेखे जस्तो गरेर त्यो विभिन्न कहीँ ब्याङ्क नछुटोस्। नेपाल मात्र यस्तो देश हो हजुरको जहाँ चाहिँ ब्याङ्क अत्यन्त सुरक्षित हुने किसिमले कागजपत्र बनाइएको हुन्छ, ब्याङ्कलाई अत्यन्त सुरक्षित हुने किसिमले कागजपत्र बनाइएको। यहाँ चाहिँ मान्छे मऱ्यो भने पनि ऋण जाँदैन। कैयौँ देशहरू हुन्छ, मैले गाडी लिएँ, गाडी चलाएँ, मेरो इन्कम हुँदा गाडी चलाएँ, मेरो अब इन्कम छैन, मेरो त्यो व्यवसाय चाहिँ डुब्यो भनेदेखि ब्याङ्कमा लगेर मैले चाहिँ चाबी लगेर बुझाइदिएर मेरो चाहिँ ब्याङ्क, मेरो व्यवसाय डुब्यो, मेरो जब गयो, त्यसमा अब आजसम्मको किस्ता मेरो नियमित छ, आजदेखि हजुरलाई यो मेरो साँचो बुझाएँ भनेर कागज गरेर हिँड्छ। कैयौँ कन्ट्रीहरू छन् हजुरको होम लोनको पैसा तिरिराखेको हुन्छ र सर्टेन टाइमपछि त्यसको जब जान्छ, बिजनेस डुब्छ, घरको साँचो लगेर बुझाइन्छ, ल आजसम्मको मैले किस्ता तिरेको छु सामा ब्याज, आज यो घरको जिम्मा हजुरको ब्याङ्कको भनेर बुझाइदिन्छ। र ब्याङ्कले त्यो अक्सनमा अरू कुनै हामी कहाँ जस्तो यस्तो डाइरेक्ट अक्सन नभएर कुनै एउटा कम्पनीहरू, एसेट म्यानेजमेन्ट कम्पनीहरू हुन्छ, एसेट म्यानेजमेन्ट कम्पनीले त्यो घर दिन्छ र त्यसले बेचेर ब्याङ्कको जति हुन्छ घाटा नाफा हुन्छ। तर नेपालमा चाहिँ ब्याङ्क घाटैमा जानु हुँदैन भन्ने कन्सेप्ट, ब्याङ्क सधैँ प्रफिटमा हुनुपर्छ भन्ने छ। व्यवसाय गर्ने मैले भने हामी कर्पोरेट बिजनेसम्यान हो भने त घाटामा पनि जानुपर्छ नि त, व्यवस्था त घाटामा पनि जान्छ, तर यहाँ चाहिँ घाटामा जानु हुँदैन भन्ने कन्सेप्ट छ धेरै पहिलादेखि। साउ मार्न हुँदैन भन्छ नि पहिलादेखि, हाम्रो बाजेको पालादेखि साउलाई मार्नु हुँदैन, साउ र बाबु एउटै हो, मार्नु हुँदैन, त्यो चलन चल्ती चलिराखेको छ। त्यस हुनाले हजुरको चाहिँ ब्याजहरू फ्लक्चुएटिङ हुने, अलिकति हामीले फर्सी गर्न पूर्व अलिक धेरै टाढा देख्न नसकेको नै हो ब्याङ्करहरूले। तर ब्याङ्करले मात्र लङ टर्म स्ट्राटेजी बनाएर हुँदैन। ब्याङ्क व्यवसाय हजुरको चाहिँ मौद्रिक नीतिअनुसार चलेको हुन्छ। त्यो मौद्रिक नीति भनेको राष्ट्र ब्याङ्कले चाहिँ ड्राइभ गर्ने भयो। त्यो मौद्रिक नीतिभन्दा वित्तीय नीति जुन बजेट आउँछ, बजेट सरकारले ल्याउने बजेट, वित्तीय नीतिहरू चाहिँ नेपालमा धेरै इन्फ्लुएन्सियल छ। हाम्रो सरकारको स्ट्रक्चर हजुरलाई मैले भन्नु परेन, योजना आयोगमा को बस्छ, कतिसम्म बस्छ, कमसेकम 5 वर्ष योजना आयोगमा एकजना बस्थेदेखि त हुने थियो नि, 5 वर्ष एउटा सरकार चलिदिए त हुने थियो नि। अथवा चाहिँ मोदीले जस्तो 2014मा मोदीले चाहिँ अच्छा दिन आएगा भन्ने नारा थियो, अच्छे दिन आएगा, अहिले पनि अच्छे दिन आएगा, कमसेकम 15 वर्ष ड्राइभ गर्छु भनेर अगाडि बढ्यो। हामी कहाँ त्यस्तो किसिमले त्यसो भयो भने किन सर्ट टर्म पपुलर बजेटहरू आउँदैन, पपुलर कार्यक्रमहरू आउँदैन। देशको इकोनोमीलाई कसरी त्यो फाउन्डेसनलाई, धरातललाई कसरी बलियो बनाउने भन्ने कार्यक्रम आउँछ। हामी कहाँ चाहिँ धेरै कारणले गर्दाखेरि पोलिटिकल्ली इस्टाब्लिस नभएको हुनाले चाहिँ त्यसको इम्प्याक्ट हामीलाई परेको छ, त्यसको मौद्रिक क्षेत्रमा त्यसको इम्प्याक्ट परेको छ। अहिले चाहिँ जुन अलिकति अवस्थित भइरहेको छ यो अर्थतन्त्रहरूमा, यसमा हजुरको कोभिड एउटा मुख्य कारण भएको छ। कोभिडको बेलामा के भयो हजुरको भनेदेखि संसारभरिमा चाहिँ कोभिड चाहिँ महामारीमा फैल्यो, पेन्डेमिक संसारभरि फैलिएको एउटा महामारी भयो। त्यसमा अरू कन्ट्रीले हजुरको वित्तीय उपकरण प्रयोग गर्यो भनेर सरकारले चाहिँ खाता खातामा पैसा हालिदियो जनताको, होइन, खाता खातामा पैसा हालिदियो। हाम्रो सरकारले चाहिँ वित्तीय औजार प्रयोग गरेन, नेपालको सरकारले वित्तीय औजार प्रयोग गरेन। राष्ट्र ब्याङ्कले के सोच्यो, we have to give something, हामी त हेरेर बस्नु हुँदैन, हामी यो देशमा परेको यो टोटल्ली सटडाउन भएको बेला केही गर्नुपर्छ भनेर चाहिँ मौद्रिक नीतिमा तपाईँको उद्योग बन्द भएछ, पैसा नपुगेर तपाईँलाई चालु पुँजी अभाव छ, सामान बिक्री भएन, कर्मचारीलाई तलब खुवाउनु पर्यो, घरभाडा तिर्नु पर्यो भनेदेखि हामी पैसा दिन्छौँ, लानुहोस् 10% भन्यो नि। होइन, हजुरको स्वीकृत घरको कर्जामा 1 करोड भएदेखि 10 लाखसम्म लानुहोस्, 100 करोड छ भनेदेखि 10 करोडसम्म लानुहोस्, आफ्नो व्यवसाय नरोक्नुहोस् भनेर मौद्रिक नीति यो चाहिँ वित्तीय मौद्रिक औजार प्रयोग गर्यो। तर त्यसको इम्प्याक्ट के भयो भने हजुरको हामी सबै ब्याङ्कको मान्छे पनि हौला, हजुर उद्योग व्यवसायी नै हुनुहुन्छ होला, हजुरलाई त उद्योग चलाउन, व्यापार चलाउन, हजुर कर्मचारीको पेमेन्ट गर्न, कहीँ चालु पुँजीको भुक्तानी गर्न, घर भाडा तिर्न दिएको पैसा हजुर हामीले चाहिँ घर जग्गामा लगानी गरेका छौँ। यो त फ्याक्ट हो नि।
हजुर हामीले त्यो पैसा लगाएर सेयरमा लगानी गरेका छौँ, जुन चाहिँ अनप्रोडक्टिभ भन्ने त हामीहरू सबैलाई थाहा छ। हामी जग्गाको भाउ अस्वाभाविक रूपमा बढायौँ। एउटै जग्गा हो होइन, यो जग्गा हो, मैले 1 लाख कट्ठा किनेँ, दाजुलाई 2 लाख कट्ठामा बेचेँ, भान्जालाई चाहिँ 3 लाख कट्ठामा, प्रेसिडेन्टज्यूलाई 4 लाख कट्ठामा, उहाँलाई 7 लाख कट्ठामा, यही जग्गा हो। अब हाम्रा उद्योग व्यवसाय चल्न गाह्रो भइरहेको छ, किन भनेदेखि हजुरको जग्गाको मूल्य बढी भयो, हाम्रा सटरहरू बन्द भएका छन्, किन? त्यो जग्गाको मूल्य 1 करोड आना रे, 2 करोड आना रे, हातको 4 करोड रे होइन। अब त सटरको भाउ कति राख्ने? सटरको भाउ हुनु पर्थ्यो 10,000, 50,000 तिर्नु परेपछि उद्योग व्यवसाय बन्द भयो। त्यसमाले हाम्रो आफै हामी वित्तीय अनुशासनमा बसेका छैनौँ। हामी हजुरहरू कोही पनि हामी पनि वित्तीय अनुशासनमा बसेनौँ, मौद्रिक अनुशासनमा बसेनौँ। त्यसको इम्प्याक्ट परेको छ एउटा कुरा। अर्को कुरा हजुरको चाहिँ सहकारीको कुरा पनि उठ्यो, सब्सिडीको कुराहरू। सब्सिडी चाहिँ अब मैले यो कुरा भन्नु त्यति उपयुक्त हुँदैन, म आधिकारिक मान्छे छु होइन। नेपाल ब्याङ्कले हजुरको सब्सिडी दिइ नै राख्यो, साउनदेखि नै पुससम्म दियो, माघसम्म दियो। सरकारबाट चाहिँ यो सब्सिडी आउने हजुरको नेपाल सरकारले बजेटमा जुन भनेको हुन्छ, बजेटले चाहिँ राष्ट्र ब्याङ्कलाई दिन्छ, राष्ट्र ब्याङ्कले ब्याङ्कलाई चाहिँ आफ्नो दिने हो। हाम्रो चाहिँ झन्डै 55-56 करोड चाहिँ नेपाल ब्याङ्कले सब्सिडी लिनुपर्नेछ, सरकारबाट शोध भर्ना लिनुपर्नेछ, आएको छैन, अधिकांश ब्याङ्कमा आएको छैन। किन आएन हजुरहरूलाई थाहा छ। सरकार त जसको भए पनि हाम्रै सरकार हो नि, हाम्रै इलेक्सन, हामीले भोट हालेको सरकार हो, हाम्रै सरकार, जुन सरकार पनि हाम्रो सरकार, नेपाल सरकार भनौँ, नेपाल सरकार हो, हामी नेपाली हौँ, नेपाल सरकार हो। स्रोत छैन। हजुरलाई थाहा छ, अस्ति 9 महिनामा 6.5 करोड समथिङ, करिब करिब 7 करोड पुगेन, हाम्रो आम्दानी पुगेन, झन्डै 8.5 करोड, 850 अरब, 850 खरब, 8.5 खरब खर्च छ, 6.5 खरब आम्दानी छ। सरकारले चाहेर नदिएको होइन, हाम्रो बुवासँग पैसा छैन, पकेटमा पैसै छैन, कहाँ दिनुहुन्छ बुवा होइन? हाम्रो चाहिँ जुन गार्जियन हो त्यसको पैसा छैन, कुनै पकेटमा पैसा छैन, ढुकुटीमा पैसै छैन, के भन्छ त्यो लकर,
सेफमा पैसा छैन।
सन्दुकमा पैसा छैन हाम्रो बाजेको, कहाँबाट दिन्छ? किन पैसा भएन? त्यसको पनि कारणहरू छन्। किन हाम्रो सरकारसँग पैसा भएन? त्यसका कारणहरू छन्। त्यसका कारणहरू हामी सबै चाहिँ पैसा भनेको यो हजुरको मल्टिप्लायर इफेक्ट हुन्छ। यसको पैसा प्रयोग गऱ्यो भने मल्टिप्लायर इफेक्ट हुन्छ। त्यसले चाहिँ आज 2 रुपियाँ, भोलि 4 रुपियाँ, 2 दुना 4, 4 चौको 16, 16 चौको 64, त्यसरी चाहिँ बढ्दै जाने यो पैसा। जति जति चलायो त्यति चल्ने हो नि पैसा भनेको त होइन। त्यसले चाहिँ उ गर्छ। तर हामीले पैसालाई जाम गरेर राखिदिएको छौँ। हामीले कुनै कच्चा पदार्थ ल्याएर त्यसलाई प्रोसेसिङ गरेर भ्यालुएट गर्दै बेच्दै गएको होइन। यो प्रकृतिले दिएको जग्गालाई यसैलाई चाहिँ हामीले भ्यालु बढायो, पैसा हाम्रो त्यहाँ जाम भएन, इफेक्ट भएन। अनि हामी चाहिँ जति पनि अहिले सबै जिम्मेवार मान्छे छौँ, पोजिटिभनेस छैन हामीमा। म यहाँहरूलाई अनुरोध गर्छु, let's be positive, think positive, give positive vibes to the people. सर्वसाधारण मान्छेहरू जो हजुरहरू जहाँ हुनुहुन्छ, हजुरहरू यहाँभन्दा तलकोलाई चाहिँ हजुरहरू हामी सबैले चाहिँ सकारात्मक सन्देश दिनु पर्यो। पत्रकार बन्धुहरू हुनुहुन्छ, सकारात्मक सन्देश दिनु पर्यो। के छ र नेपालमा भन्नु भएन, मेरो घर त खत्तम, मेरो बा त खत्तम भन्नु भएन, मनमा राख्नु पर्यो। खत्तम छ भने पनि बाहिर भन्नु भएन। हजुरहरूले भन्दाखेरि त्यसको पत्रकारज्यूहरूले भन्दाखेरि, मिडियाले भन्दाखेरिमा त्यसले बाल मस्तिष्कमा नराम्रो आघात गर्छ, नराम्रो त्यसले प्रभाव पार्छ। किन मान्छेहरू बाहिर गएको छ? एसएलसी पास गरेपछि ए लेभल होइन त विदेश जाने, ए लेभल पढ्छु भन्छ, के सोचेर ए लेभल पढ्छु भनेको छ यहाँ बस्ती। इभेन हजुरको चाहिँ यहाँका ठुल्ठुला जमिनदारका छोराहरू विदेश गएर बसेका छन्। यहाँ उद्योग व्यापार गर्नु पर्थ्यो हरिशरण दाईको छोराले, उसलाई इम्प्लोइमेन्ट क्रिएट गर्नु पर्यो। 100 जना होइन 500 जना 1000 जनालाई दिनु पर्यो। निजानन्द मल्लजी यहाँ ठुलो उद्योग गर्नु पर्यो, 100, 200, 500, 1000जनालाई चाहिँ इम्प्लोइमेन्ट दिनुपर्छ।
Right.
अमेरिकामा गएर उहाँ मात्र सुखी हुने, उहाँको जिम्मेवारी त्यति हो होइन।
Most important point हो, एकदम मोस्ट
अमेरिकामा त आफू मात्र भयो, तर सर्वसाधारणलाई चाहिँ जो मान्छे क्यापेसिटी छ उसले भएकाले नभएकालाई सहयोग गर्ने हो नि त संसारभरि।
एप्रिसिएट।
जसको ज्ञान छ उसले ज्ञान, गुरुले चाहिँ ज्ञान बाँड्छ नि, त्यस्तै हुनेवालाले चाहिँ यहीँ बस्ने, उद्योग पौरख गर्ने, हाम्रो फाउन्डेसन अर्थतन्त्रको फाउन्डेसन बुझ्ने र इम्प्लोइमेन्ट जेनेरेट गर्ने हो नि। हजुरले पनि त्यही गर्नुभयो होला उद्योगपति। हजुरले एकजनालाई चाहिँ कामदार राख्नुभयो, पसलमा राख्नु भएको छ नि त, डन्डी यताउता गर्नलाई, एउटा केराको काम गर्नलाई राख्नु भएको छ, इम्प्लोइमेन्ट that's great, त्यो त धेरै ठुलो कुरा हो। हजुरले 2जना, 4जना, 6जनालाई चाहिँ त्यसको पछाडि कतिजना, 5जनालाई जागिर दिनु भनेदेखि 4जना, 5 6 20जना जस्तो छोराछोरीले पढ्छ, त्यो पैसा रोलिङ हुन्छ त्यसले चाहिँ। त्यस हुनाले सबैले पोजिटिभ मेसेज दियौँ भनेदेखि हाम्रो इकोनोमी बढ्न सक्छ, राम्रो हुनसक्छ। हाम्रो अर्को चाहिँ कुरा के छ हजुरको भने जति पनि रेमिटान्स आएको छ, रेमिटान्सले हाम्रो खाद्यान्न मात्र आयात गर्न पनि गाह्रो भएको छ। अहिले झन्डै 18 अर्ब, 9 महिनामा चाहिँ 18 खर्ब आयो रेमिटान्स, 18 खर्ब जति रेमिटान्स 9 महिनामा आयो, झन्डै 2 खर्ब महिनामा रेमिटान्स आउँछ। तर हाम्रो चाहिँ सबै कुरा मागेर ल्याउँछौँ हामी, किनेर खान्छौँ। कस्तो घर भयो नेपाल, आफ्नो जग्गा जमिन छ, प्रशस्त जग्गा जमिन छ, टारी खेत पनि छ, सिम खेत पनि छ, गैरी खेत पनि छ, हाम्रो बारी पनि छ, फलफुल पनि लगाउने बगैँचा छ, गाई गोरु छ। हाम्रो 8-10 जना छोराछोरी छन्, त्यो गरेर खाए चाहिँ त्यहीँ छ नि, गर्दैन, अर्का घर निभेक खान जान्छ, अर्का घर गएर दिनभरि काम गर्छ, एक पाथी लिएर आउँछ, श्रीमती घरमा आनन्दसँग बसिरहेको छ, त्यही धान कुट्यो खायो। आफ्नो खेती नगर्ने हामी, आफ्नो गाई गोरु नपाल्ने। चितवन मिल्क बन्द भएको छ, राजेश बाबु राजु बाबुहरूले गर्दा चितवन मिल्क बन्द भएर बसेको छ। उहाँले के भन्नुभयो भने हजुरको यत्रो दुधको प्याकेट छ यो चितवनमा, यति धेरै दुध हुन्छ, नेपालमा हजुरको झन्डै 50%भन्दा बढी एडिसन हुन्छ, त्यो पाउडर दुध मिसिन्छ। अफ सिजनमा त हजुरको चाहिँ 75-80% पाउडर दुध मिस्छ दुधमा। अब यो सिजनमा म दुध लिएर आउँछु र यसलाई पाउडर दुध बनाउँछु, अनि पाउडर दुध बनाएर त्यो नेपाल अधिराज्यभरिको डेरीलाई बेच्छु, डिडिसीलाई बेच्छु भनेर उहाँहरूले बनाउनु भयो। पोखराको सुजल फुड र यो चितवन डेरी डिडिसीले टेन्डर गर्यो, ग्लोबल टेन्डर गर्यो। ग्लोबल टेन्डर गर्दाखेरिमा पोल्यान्डबाट, युक्रेनबाट उहाँहरूको कस्ट प्राइसभन्दा 50%मा उनीहरूले बिड गर्यो।
दिने भयो उनीहरू।
सरकारी पिपिएम त्यो सार्वजनिक खरिद ऐन लागू हुन्छ, 50%मा पोल्यान्डको दुधका पाउडर, मिल्क पाउडर, युक्रेनको मिल्क पाउडर आयो, उहाँको बिक्री भएन, बिक्री भएन, स्टक छ, बिक्री भएन, उद्योगले तिर्न सकेन, किसानको पैसा तिर्न सकेन, ब्याङ्कको ऋण तिर्न सकेन, सामब्याज तिर्न, उद्योग बन्द भयो। त्यस्तो धेरै उदाहरण छ, मैले उदाहरण गरेर म भनेको। त्यस हुनाले पहिला त हाम्रा सरकारका नीतिहरू बन्नु पर्यो, यो उद्योग व्यवसाय संरक्षण गर्ने, हाम्रो आफ्नै एटिच्युड बन्नु पर्यो। सरकार भनेको नि हामी नै हो, पोजिटिभनेस चाहियो। कमसेकम खान पुग्ने मात्र हामीले आर्जन गरिदिने हो भनेदेखि बाहिर कमाएर कति ल्याउने, आफ्नो खेती छोड्ने, बाहिर गएर कमाएर गर्ने, निवेक खान हिँडिरहेको छौँ। हाम्रो चाहिँ 25-30 लाख पपुलेसन बाहिर गएको छ। काठमाडौँमा अहिले के भयो हजुरको, फुटपाथ बन्द गरिदिएपछि फुटपाथले चाहिँ धेरै ठुलो रोजगारी सिर्जना गरेको, सिटी ब्युटिफुल भयो, नगर एकदम सुन्दर भयो, तर नगरवासी घट्दै गयो। कुनै पनि सुन्दरता त मान्छेको लागि हो नि, हाम्रो आँखाको लागि, मनको लागि। जब पपुलेसन भएन, पपुलेसन नभएपछि इकोनोमिक एक्टिभिटी भएन, इकोनोमिक एक्टिभिटीलाई त मान्छे चाहिन्छ, त्यसैले गर्ने हो। मान्छे घट्दै गएपछि इकोनोमिक एक्टिभिटीहरू घट्छन्। त्यस हुनाले पोजिटिभ भाइब्सतिर म अनुरोध गर्छु। देशको इकोनोमीमा चाहिँ सहकारीको ठुलो भूमिका छ, थियो। सहकारीको इम्प्याक्ट अहिले चाहिँ देशको राष्ट्रिय अर्थतन्त्रमा परिरहेको छ। हजुरको एउटा मैले चाहिँ उद्योगमा 1 लाख रुपियाँ ऋण दिएको थिएँ एउटा व्यापार उद्योगमा, 5,000 रुपियाँ ब्याज, 10,000 रुपियाँ ब्याज बुझाउँथ्यो। सहकारीले मलाई तुरुन्त दिन्थ्यो नि त, कागज गरेर दिन्थ्यो, मैले ब्याङ्कमा लगेर बुझाइदिन्थेँ, रिन्यू हुन्थ्यो होइन। मलाई चाहिँ सर्ट टर्म लोन चाहियो ब्याङ्कले दिन्थ्यो, अलि लामो चाहियो केही चाहियो उद्योग सहकारीले चाहिँ ठुलो टेवा पुऱ्याइरहेको थियो। इन्डाइरेक्टली सहकारीले चाहिँ ब्याङ्क वित्तीय संस्थालाई चलाउन ठुलो सहयोग गरिरहेको छ। सहकारीमा पनि हामी अनुशासित नभएको त वास्तविकता हो नि। हामी सञ्चालकहरू नै सहकारीका रक्षक नभएर अर्कै भयौँ नि, त्यो त वास्तविकता हो। त्यसको इम्प्याक्ट अहिले देशको मूल अर्थतन्त्रमा परिराखेको छ। अब यो हामी आफैलाई सम्झाउनुपर्छ, आफैले चाहिँ त्यसको भागीदारी हुनुपर्छ, त्यसको जिम्मेवारी त लिनुपर्छ नि। आखिर कोही हामी नेपाली नै हो त्यो सहकारीको भएको, जसले चाहिँ जनताको 5 अरब डिपोजिट लिएर चितवनमा होइन बर्दियामा झापामा गएर उ गरिरहेको छ, प्लटिङ गरेर चाहिँ न खेती भएको छ न कुनै भ्यालु एड भएको छ देशको इकोनोमीमा। त्यस कारण यी कुराहरू चाहिँ हामी पोजिटिभ हुनुपर्छ। म चाहिँ अब रत्नगरमा बस्दाखेरिमा दाजुहरूसँग सामिप्यता भयो, निजानन्दसँग हामी मर्निङ वाक पनि गर्थ्यौँ। उहाँको सङ्गतले मेरो आफ्नो व्यक्तिगत व्यवहारहरूमा पनि धेरै सुधार भएको छ। यो मेरो नेक्स्ट होम हो, मेरो चितवन चाहिँ रत्ननगर चाहिँ मेरो नेक्स्ट फ्यामिली हो चितवन रत्नगरहरू स्पेसल्ली। दाजुको त्यो गाडीमा टोयोटा पुरानो गाडीमा चढेर हामी इँटा माग्न गयौँ यहाँ। म उद्योग वाणिज्य सङ्घको आजीवन सदस्य हो म, के अरे यो रेड क्रसको तुलसी नारायणजी छोरा हुनुहुन्छ यहाँ, उहाँले चाहिँ ल मेयर साहब हुनुपर्छ हजुर भनेर उनै लिएर आउनुभएको प्याड यहाँ ब्याङ्कमा 1000 रुपियाँ लाग्छ ल हुनुहोस् भन्नुभयो एउटा।
हामी लेटर प्याड त्यो
अनि मलाई नबिर्सिनु होला, अहिले चाहिँ धेरै चेन्ज छ, इकोनोमीमा चेन्ज छ, हामीले सोचे जस्तो छैन, धेरै एम्बिसियस छ न्यू जेनेरेसन। फेरि मान्छेले हामीले मात्र गरेर हुने कुरा पनि छैन, यो इन्टरनेसनल इफेक्टहरू आइरहेको छ। हामीले सोचेको भन्दा नयाँ कुरा आउँछ, एउटा काम गर्छौँ नयाँ काम आइपुग्छ, एउटा प्रोडक्ट ल्याए अर्को प्रोडक्ट आइपुग्छ। त्यस हुनाले यसमा सोचेर विचार गरेर केही समय अहिलेको अवस्था मैले भन्दाखेरि हजुरलाई त्यो ट्राफिकले स्टप के लुक लुक स्टप के गो लेख्छ,
रातो हरियो stop
अहिले त लेख्दैन, stop look and go लेख्छ नि।
look and
Now this is situation, stop and looking forward, अगाडि के हुँदैछ, के भइरहेको छ, हरेक कुरामा रिस्क बढ्दैछ। रिस्क हामीले कति लिन सक्छौँ, कति हामीले पचाउँछौँ, रिस्क एपेटाइट भन्छौँ हामी, रिस्क एपेटाइट कति हाम्रो रिस्क टेकिङ क्यापेसिटी मूल्याङ्कन गर्दैन अहिलेको जेनेरेसन, अर्काको हेर्छ। त्यस अहिले अब हजुरहरू एउटा लिडर हुनुहुन्छ उद्योग व्यवसायको, नआत्तिनु भन्नुपर्छ, don't worry, don't hesitate. नारायणगढको धेरै साहुहरू, राम्रो राम्रो साहुहरू जग्गा बिक्री भएन सर, जग्गा बिक्री भएन। काठमाडौँ न्यु रोडमा जग्गा बिक्री भएको छैन, रिङ रोडमा जग्गा बिक्री भएको छैन। हिजोको 1 करोडको आना भनेको जग्गा अहिले चाहिँ 75 लाखमा पाइएको छ। हजुरले किनेको त 50 लाखमा हो नि, हजुरले त 1 करोड त आफूले बनाएको हो नि। 1 करोड 15 लाख दिँदाखेरि, 1 करोड दिँदाखेरि 1 करोड 15 लाख माग्नु भएको नि। 1 करोड त दिइसक्यो भने हजुरले राखिराख्ने होइन। मलाई लाग्छ मेरो सामान्य अनुमान, व्यक्तिगत अनुमान चाहिँ अझ 1-1.5 वर्ष जग्गाको मूल्य नबढ्न सक्छ। इकोनोमीमा चाहिँ हाम्रो विभिन्न कारणले गर्दा इकोनोमी साइकल हाम्रो चाहिँ नचल्न सक्छ, जुन जुन गतिमा चल्नुपर्ने नचल्न सक्छ। तर आत्तिने होइन, हामी यही बेलामा हाम्रो परीक्षाको घडीमा देशलाई चाहिँ आर्थिक अलिकति अगाडि चाहिँ नबसेको बेलामा हामी चाहिँ यसमा चाहिँ धैर्य गर्ने, देशलाई पनि सहयोग। हजुरले आफ्नो मात्र व्यापार गर्नुभएको छैन, जानेर नजानेर देशलाई सहयोग गरिराख्नु भएको छ। हामी सबै कर्मचारीले पनि गरिरहेको छौँ। हजुरले यहाँ केरा उत्पादन गर्नुहुन्छ, त्यसले त देशको विदेशी मुद्रा जोगाएको छ नि। हजुरले त्यहाँ इम्प्लोइमेन्ट जेनेरेट गर्नुभएको छ, त्यहाँ चाहिँ इन्भाइरोमेन्टल प्रोटेक्सन गर्नुभएको छ। जुन हजुरले यहाँ गरेको चाहिँ एउटा रुख बिरुवाले चाहिँ संसारभरिको मान्छेले त्यसले अक्सिजन लिन्छ, इन्भाइरोमेन्टलाई काम गर्नुभएको छ, एग्रिकल्चरलाई काम गर्नुभएको छ। हजुरले उत्पादन नगरेर इन्डियाबाट कहाँको र कहाँको केरा आउँछ यहाँ, समनपुर के पटनाभन्दा उताबाट हाजीपुरको केरा आउँछ।
आउँछ हाजीपुरतिर।
हजुरले चाहिँ त्यो केराको चाहिँ हाम्रो विदेशी मुद्रा संरक्षण गर्नुभएको छ, काठमाडौँवासीलाई चाहिँ सस्तो खुवाउनु भएको छ, सहरियालाई खुवाउनु भएको छ, धेरै काम गर्नुभएको छ। उद्योग व्यवसायले आफ्नो मात्र नाफा गरेको छैन। यहाँ अगाडि पसल राखेको छ एकजनाले, कुनै हाम्रो घरको अगाडि टोलमा कहाँ गएर तरकारी लिएर आउँछ, हाम्रो लागि हामीलाई सुविधा दिएको छ त्यसले।
नाफा खाएको छ भन्छौँ हामी, खान्छ नि त। बिहान 5 बजी गएर लिएर आउँछ तरकारी, दुध कहाँबाट लिएर आएर बस्छ, 4:30 बजीदेखि पसल खोलेर बस्छ, खान्छ नाफा, हाम्रै दाजुभाइ हो, खान्छ। हामी सेवा गरिरहेको छौँ, सेवाको भावना हुनु पऱ्यो। हामी ब्याङ्कमा बसिरहेको छौँ, हामी सेवक हौँ, हामी सेवक हौँ हजुरहरूको चाहिँ त्यो हामीले। र हजुरहरूले पनि देशको सेवा कहीँ न कहीँबाट मैले गरिरहेको छु, केही जेनेरेट गरिरहेको छु, इम्प्लोइमेन्ट जेनेरेट गरिरहेको छु। कसैको छोरालाई त मैले जागिर खुवाउनु त्यसो छोरा अमेरिका पुगेको छ, काठमाडौँमा बसेर पढेको छ। हामी सबैले केही न केही गरिरहेको छौँ, यो गर्नुपर्छ, पोजिटिभ हुनु पऱ्यो। पोजिटिभ भाइब्स यसरी पत्रकार मिडियाहरूले, लिडरहरू, अर्थतन्त्रका लिडरहरू, अरू नेताहरू माथि त भन्ने कुरा भएन। सरकारमा आज म अर्थमन्त्री छु, प्रधानमन्त्री छु, देश राम राज्य भयो, भोलि मेरो सरकार ढल्छ, भोलि बिहानै पत्रकार सम्मेलन गर्छु, अब देशमा केही छैन, खोक्रो भयो, डुब्यो। राम्रो त होइन नि त हाम्रो लिडरहरूले पनि, हामीले त त्यसो नगरौँ, उहाँहरूले पनि गर्नुहुन्न। हाम्रो सिक्नुभयो कि उहाँको हामीले सिकायो हो। त्यही भएर म अनुरोध गर्छु, नेपाल ब्याङ्क हजुरहरूसँग छ, नेपाल ब्याङ्क सधैँभरि हजुरहरूसँग रहन्छ। यङ जेनेरेसनहरू आएको छ, ट्यालेन्ट फिगरहरू छ हामीसँग, करिब करिब एमबिए पास नगरेको कोही पनि छैन जस्तो छ, ट्यालेन्ट छन् यिनीहरू सबै। हाम्रो म्यानेजरहरू पहिलाको सोच जुन चाहिँ नेपाल ब्याङ्कमा ढिला सुस्ती हुन्छ भन्ने छ, त्यो छैन। हामी पनि हजुरको टेक्नोलोजीमा सँगसँगै अरू ब्याङ्कसँगै टेक्नोलोजीमा छौँ। ट्यालेन्ट इम्प्लोइहरू छन् हाम्रो, राम्रोसँग एनालिसिस गर्न सक्छन्। केही फर्मेटहरू राष्ट्र ब्याङ्कले तोकेका फर्मेटहरू छन् जुन अफर लेटरमा साइन गर्ने भन्ने छ। अब मैले अघि नै भने यो चाहिँ अन्तर्राष्ट्रिय, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरू हो। ब्याजहरू दुई किसिमको हुन्छ, हजुरलाई सिकाउनु भएकै होला हाम्रो ब्रान्च म्यानेजरले। एउटा फ्लक्चुएटिङ इन्ट्रेस्ट रेट भन्छ दाजु।
ए
फ्लक्चुएटिङ भनेको बजारमा मेरो बेस रेट बढ्यो भने हजुरको नि इन्ट्रेस्ट बढ्ने, घट्यो भने घट्ने। एउटा अर्को फिक्स इन्ट्रेस्ट रेट हुन्छ, जस्तो अहिले होम लोनलाई हामी दिन्छौँ, होम लोनलाई 5 वर्षसम्म हजुरको होम लोनको इन्ट्रेस्ट नबढ्ने। हाम्रो ब्याज 12% भए पनि हजुरको चाहिँ 9% नै हुने, 9.5% हुने।
अनि
हाम्रो ब्याज घटेर 6% भयो भने हजुरको 9.5 नै हजुरले तिर्नुपर्ने।
त्यो होममा मात्रै त्यो हुन्छ।
अरूमा नि गर्न सकिन्छ, अरूमा नि गर्न सकिन्छ, अटोमा नि गर्न सकिन्छ, अरू बिजनेसमा नि गर्न सकिन्छ हजुरको।
यो अटोहरूमा अरूमा हायर पर्चेज, यो हायर पर्चेजहरू पनि छ, त्यो हायर पर्चेजहरू पनि छ त्यस्तो।
जस्तो टर्म लोनमा करिब करिब फिक्स छ होइन। टर्म लोन हजुरको चाहिँ जुन उद्योग व्यवसाय गर्नुहुन्छ त्यो प्लान्ट मेसिनरीहरूको सामान्यतः फिक्स्ड इन्ट्रेस्ट हुन्छ, त्यो चलाउन नपाइने, चलाउनु पऱ्यो भने हजुरसँग पहिला स्वीकृति लिनुपर्ने। एउटा फ्लक्चुएटिङ हुन्छ, ब्याङ्कको तलमाथि हुँदा हजुरहरूको पनि तलमाथि हुन्छ, त्यसैमा साइन गराएको, अरूमा साइन गराएको होइन।
हामीले त सही गरिदिएको।
अब म हजुरसँग सँगसँगै छु, मसँग केही सीमित कार्डहरू छ, म यहाँ चाहिँ यहाँ अध्यक्षको उसमा राख्छु बिजनेस कार्डहरू, हजुरहरूले चाहिँ लिन सक्नुहुन्छ, बिजनेस टेलिफोन गर्न सक्नुहुन्छ, सबै चिनेको मान्छे हुनुहुन्छ, आफ्नै परिवार हुनुहुन्छ। हामी माछा हौँ भने हजुरहरू चाहिँ पानी हो, हजुरहरू बिना हामी बाँच्ने कुरा छैन, हजुरमै हामी बाँच्ने, हजुरमै चाहिँ उ गरेर रमाउने हो। हामी सँगसँगै सहकार्य गरौँ। व्यक्तिगत आफ्नो व्यापार बिजनेस मात्र होइन, सोसाइटीको समाजको विकास गरौँ, देशको विकास गरौँ। केही सिएसआरका सानसाना कार्यक्रमहरू छन् भनेदेखि हिजो मेयर साहबसँग नै हामीले कुरा गऱ्यौँ, केही सानातिना कामहरू 20-50, मैले उहाँलाई भने बिहानै आएर भने कहीँ साक्षरता कार्यक्रम गर्नुहोस्, कहीँ विद्यार्थीहरू 200-300 विद्यार्थीलाई बिहानै जम्मा गर्नुहोस्, खाजाको प्याकेट खुवाउनुहोस्। विद्यार्थीलाई खाजा महत्त्वपूर्ण हुन्छ होइन, सानो सानो प्याकेट दिनु खुसी हुन्छ, 9-10 क्लासमा पढ्ने बच्चाहरू खाजा खुवाउनुहोस्। ब्याङ्कका यो यो प्रोडक्ट छन्, यसरी ब्याङ्किङ गरेर सिकाउनुहोस्, नेपाल ब्याङ्कको विषयमा जानकारी गराउनुहोस्, वित्तीय कार्यक्रमहरू राख्नुहोस्, यहाँभन्दा अलिक बाहिर आउटस्कर्टमा राख्नुहोस्। केही साना कुराहरू छन्, कहीँ बत्ती राखिदियो भन्छ राखिदिनुहोस्। हामीले आफ्नो यहीँबाट हजुरबाट लिएको इन्ट्रेस्टहरूको केही भाग यहाँ छोड्ने भन्ने हाम्रो हो।
के लगाइएको छ यहाँ?
यहाँबाट उठाएको कुनै प्रफिट छ भने सबै काठमाडौँ लाने होइन, सबै ओनरले चाहिँ सेयर होल्डर खाने होइन, अरूले यो सोसाइटीको पैसा सोसाइटीले दिनुपर्छ भन्ने सिएसआर प्रोग्रामहरू हो। कहीँ धारा राखिदियो भन्नुभएको छ, यहाँ कता भन्नुभयो भने राखिदिनुहोस् धारा, कहाँ एउटा पब्लिक धारा राख्ने कुरा छ राखिदिनुहोस्, प्रपोजल लिएर माथि पठाउनुहोस्। हामी चाहिँ के कति छ फन्ड अब अधिराज्यभरि गर्नुपर्ने हुन्छ, हजुरको सबै प्रोभिन्समा यति यति खर्च गर्नुपर्छ भन्ने हुन्छ। काठमाडौँ मात्र खर्च गर्छ, सोर्सलाई मात्र खर्च गर्छ भनेर दुर्गमलाई खर्च गर्ने भन्ने हुन्छ।
हामी हरेक कुरामा हजुरको सहकार्य गर्न तयार छौँ। नेपाल ब्याङ्क हजुर सधैँभरि हजुरहरूको पछाडि छ, खडा भइरहेको छ। हजुर अगाडि बढ्नुहोस्, हामी साथ छौँ। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद धेरै धेरै।
बहुत राम्रो कुराहरू हामीलाई सुनिरहनु जस्तो भइरहेको थियो, हामीलाई सुनिरहनु।
धेरै धेरै धन्यवाद। हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ यहाँको अमूल्य विचार सुझाव। वास्तवमा औद्योगिक व्यवसायहरू हामी डराइरहेका थियौँ, उहाँले तपाईँहरू पार्टनर हो, पार्टनरको हिसाबले अगाडि बढ्नुहोस् पनि भन्नुभयो। फेरि पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी आजको यो साथना सम्मान कार्यक्रमको भर्खर अन्त्य अन्त्यमा आइसकेका छौँ। म आदरणीय अध्यक्षज्यूलाई।